साथीहरू, welcome back to my new vlog है। दुई दिन चाहिँ भ्लग आएन, दुई दिन चाहिँ म यसो आफ्नै पर्सनल कामले यसो बाहिर गाउँतिर गएको थिएँ भनौँ न होइन। अनि आज म निस्किसकेको छु नाइट, ठ्याक्क 5 बजेर 16 मिनट गयो, म घरमै छु होइन, यहाँ चौरतिर। अब यहीँबाट यसो टिप हेरौँ कहाँको बज्छ होइन, कहाँको बज्छ त्यहीँको लिएर जाउँ साथीहरू है। टिप नगरे काम नगरेर दुई दिन भइसक्यो, टिप पनि छैन आजकल, खै टिप पनि खासै लाग्दैन, के भयो ल है त। यसो अब कहाँको टिप लाग्छ हेरौँ अनि कहाँ पुगिन्छ त्यहाँबाट भ्लग है त साथीहरू। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनै छ।
ए ल बस्दै गर्नु, म आइहालेँ। साथीहरू एउटा मलाई बोनी 350को बोनी लिएर आएँ मैले यहाँ के भन्छ मङ्गल बजार होइन। अनि यहाँ ल्याउने बित्तिकै एउटा बज्यो, मैले लोमै उठाइदिएँ गङ्गबु बस पार्क जाने होइन। अब यो मान्छे लिन जाउँ अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है त साथीहरू। 350 रुपियाँ बोनी गरियो। अब यो 535 होइन कति हो, 535को छ यो पुरा। अनि त्यसपछि कहाँको लाग्छ है त। यो बस पार्कको टिप नै पुऱ्याइदिएँ है, यो मित्रनगरतिर रहेछ। अनि म टिप लिन जाँदैछु, अर्को एउटा एयरपोर्टको उठ्यो 495को टिप लिन जाँदैछु, त्यो एयरपोर्ट पुऱ्याउँ होइन। एयरपोर्ट पुऱ्याएर कहाँको लाग्छ हेरौँ। एकछिन पानी परे जस्तो भयो, ठुलै पानी परे जस्तो भयो, अहिले हल्का रह्यो है। अब यो मान्छे लिन जाउँ, 1 किलोमिटर टाढा छ मान्छे होइन, मान्छे लिएर एयरपोर्ट जाउँ, कहाँको लाग्छ अनि है त। हेलो
हेलो।
हजुर, डोमेस्टिकमा हो?
डोमेस्टिकमा हो, म ब्याग कुर्दैछु, अब आउँदै हो, एकछिन 2-4 मिनट वेट गर्नु है।
ए ल बाहिर पार्किङमा आएपछि कल गर्नु है मलाई।
ल हजुर, पार्किङमा आएपछि मलाई
पार्किङमा आएर म कल गर्छु तपाईँलाई।
ल हस्।
हस्। र साथीहरू मेरो एयरपोर्ट आउने बित्तिकै एउटा उता बालाजुतिर जाने लालीगुराँस एकाडेमी भन्ने ठाउँमा जाने टिप बज्यो है, 545को। अब यो पुऱ्याउँ अनि त्यसपछि कहाँको लाग्छ हेरौँ है त। टिप आएको बेला त धमाधम गरिहाल्ने हो नि, छोड्ने नै होइन है त साथीहरू। बजिसक्यो 7:30 हुन लागिसक्यो। अब यो पुऱ्याउँ अनि कहाँको लाग्छ हेरौँ है त। अन्धकार भइसक्यो। ल ल ल ल बाट पुऱ्याइदिए टिप होइन, यता बालाजुको के भन्छ गङ्गबु भित्रतिर रहेछ। अनि त्यहाँबाट एउटा 300को एउटा यहाँ आउने टिप लाग्यो मलाई, के भन्छ लाजिमपाट। अनि यहाँबाट फेरि 300को उता कहाँ भन्दाखेरिमा कालीमाटी जाने टिप बजाएको छ, त्यही लिएर जान लाग्छु है साथीहरू। अनि राइड चाहिँ क्यान्सल गर्दैछ, यहाँ बस्दै गर्नु, त्यहीँ आउँछु, अर्को ट्याक्सी नै चाहिन्छ त्यही भएर क्यान्सल गरिदिन्छु भनेर क्यान्सल गरिदियो। अब यहाँ मान्छे कुर्दैछु होइन, अब यहाँबाट लिएर जाउँ अनि यहाँबाट कालीमाटीबाट कहाँको लाग्छ हेरौँ है त साथीहरू। ठ्याक्क 9 बजेर 40 मिनट गयो है। कमाइ अहिलेसम्मको कमाइ अब ठिक ठिकै छ भनौँ न, 2-3 दिन भयो काम नगरे। ल है त साथीहरू, ठ्याक्क कालीमाटीको नि पुऱ्याइयो होइन। अब यसो अलिकति अगाडि साइड लाएर बसौँ, कहाँको टिप लाग्छ हेरौँ होइन। कतापट्टि बसौँ भन्दा यता सोल्टीबाट जानेपट्टितिर गएर बसौँ कि त्यो चोकमा, पर चोकमै बसौँ होइन। अनि कहाँको टिप लाग्छ हेरौँ है त साथीहरू। ल ल ल ल ल साथीहरू अब हेरौँ कहाँको टिप लाग्छ है त। सानोमै हुनुहुन्छ?
हजुर हजुर।
ए ल बस्दै गर्नु, म आइहालेँ।
ल।
साथीहरू मेरो चाहिँ यहाँ एउटा 7 बाटो जाने टिप लाग्यो होइन, 445को। मान्छे लिन जाउँ। ल ल ल ल ल पठाउ चाहिँ अफलाइन बसौँ। अघि के भयो साथीहरू, पठाउ अफलाइन गर्न बिर्सेछु है। इन्ड्राइभर उठाएर गएको 545को, उहाँ मान्छे लिने ठाउँमा पुगेर मान्छे चढिसकेपछि 800 रुपियाँको पठाउ भएछ, तनाव भने अनि
जाने हो नजाने?
नजाने बुक भयो क्या ठ्याक्क। अब यस्तो हुन्छ है, बसिरहेको बेला मान्छे आउँदैनन्, जब बुक भयो तब मान्छे आउँछन्। सुन्दा ल साथीहरू अब यो लिन जाउँ है, अनि कहाँको लाग्छ यो पुरा र है त साथीहरू। खाना खान जानुपर्छ अनि त्यहाँबाट 42 भयो है। म चाहिँ खानासाना खाएर आएर चा बेला सुतेको थिएँ। अनि एउटा अहिले 3:30 बजीतिर यहाँ बौद्धको एउटा टिप लिएर आएँ 200 रुपियाँमा अफलाइन होइन। बौद्ध त पुरै भिड रहेछ, स्वयम्भू बौद्ध पुरै भिड छ यार आज है। अनि ठ्याक्कै यहाँबाट मेरो एउटा बौद्धबाट एक दुईजना स्वयम्भू जाने भनेर सोध्न आएँ, पैसा हुने भयो भन्दा नि है तर्केर गयो अर्कै ड्राइभरहरूले उडाइदिए यार, टिपै उडाइदियो बार्गेनिङ गर्दा गर्दै होइन। यो साथीहरू त्यही बानी ठिक लाग्दैन यार, ढोकामा आएर मसँग बार्गेनिङ गरिरहेछ नि, यता साइड आएर ट्याक्सी झ्याप्प रोकेर कहाँ जाने भनेर सोधेर भाउ जति भने प्यासेन्जर त्यतिमै ख्वाता हालेर लैहालेँ होइन। अनि ठ्याक्कै मेरो अनलाइन उठ्यो, त्यो स्वयम्भू जाने नै उठ्यो होइन, 595को। अनि म मान्छे लिन जाँदैछु है त साथीहरू, मान्छे लिन जाउँ अनि त्यसपछि स्वयम्भू पुऱ्याएर कहाँको टिप गरिन्छ हेरौँ है त बिहानी पख।
चिया खानु मन लागेको थियो, अब ठ्याक्क टिप बज्यो, पहिला टिप पुऱ्याउँ अनि त्यहाँतिर चिया खानुपर्छ कतै है त। मलाई त्यहाँ स्वयम्भूबाट एउटा अफलाइन टिप यहाँ 300 रुपियाँको यहाँ क्षेत्रपाटी लाग्यो होइन। अनि म चाहिँ अब यहाँ नरदेवी हुँदै ट्याक्क कालीमाटी निस्किन लागिरहेको छु, घरतिर जानु पऱ्यो। ठ्याक्क 5 बजेर 10 मिनट गइसक्यो होइन, घन्टी पनि बज्यो बिहानको। ल साथीहरू अब यस्तै हो होइन, कमाइ कति भयो भन्दाखेरिमा त्यही हो 4000 जति कमाइयो आज चाहिँ। ठिक ठिकै हो, 4000 भने नराम्रो पैसा होइन, राम्रै कमायो। अस्ति न अस्ति न 2000 2500 3000 कमाएर बस्नु परेको थियो। यस्तै हो साथीहरू है, अब रेगुलर भ्लग आइहाल्छ। आजको लागि चाहिँ भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै यस्तै नयाँ नयाँ ट्याक्सी भ्लग म दिनकै लिएर आउँछु होइन। अब अहिले चाहिँ घर जाँदैछु, आजलाई भ्लग यति नै, फेरि भरे अर्को भोलि नयाँ भ्लग आउँछ है त। लैबरी लै लैबरी लै ल है त साथीहरू, अब लाग्यो घरतिर।